उपराष्ट्रपति रामसहाय प्रसाद यादवले सार्वजनिक सेवा प्रसारण संस्थाले नयाँ प्रविधि, डिजिटल प्लेटफर्म र बढ्दो जनअपेक्षालाई आत्मसात गर्दै प्रसारण सामग्रीको गुणस्तर र प्रभावकारिता बढाउन आवश्यक रहेको बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल अन्तर्गतको नेपाल टेलिभिजनको 41औं वार्षिक उत्सवका अवसरमा आज आयोजित विशेष समारोहमा उहाँले डिजिटल युगमा विषयवस्तु, पहुँच, प्रस्तुति र प्रविधिलाई निरन्तर विस्तार गर्नु अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल टेलिभिजन र रेडियो नेपालले राष्ट्रिय एकता, सामाजिक सद्भाव, सांस्कृतिक विविधता र लोकतान्त्रिक मूल्यको प्रवर्धनमा निरन्तर योगदान दिँदै आएको उल्लेख गर्दै उपराष्ट्रपति यादवले सबै मिलेर सार्वजनिक सेवा प्रसारणलाई अझ सबल, प्रभावकारी र जनमुखी बनाउन योगदान गर्नुपर्ने बताउनुभयो।
यस संस्थाले राष्ट्र र जनतालाई केन्द्रमा राखी राष्ट्रिय एकता, समृद्धि र विपत्तिमा नागरिकको जीवन रक्षा गर्ने तीन आधारभूत स्तम्भलाई आत्मसात गर्नु प्रशंसनीय छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले राजनैतिक घटनाक्रम वा प्राकृतिक विपत्तिमा निष्पक्ष एवं आधिकारिक सूचनाको संवाहकका रूपमा नेपाल टेलिभिजनले भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ।
यसरी नेपाल टेलिभिजनले विभिन्न समयमा आफ्नो सेवा विस्तार गर्दै लग्ने क्रममा हाल 5वटा नेपाली च्यानलहरू र एउटा अङ्ग्रेजी भाषाको च्यानल समेत गरेर 6वटा च्यानलहरू सञ्चालनमा आएको छन्। विश्व सामु नेपालको पहिचान, सम्भावना र उपस्थितिलाई स्थापित गर्न एनटिभी वर्ल्ड एउटा सशक्त प्रसारण माध्यमको रूपमा अगाडि बढिरहेको छ।
सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले राष्ट्रिय प्रसारकका रूपमा जनतालाई केन्द्रबिन्दुमा राखेर सार्वजनिक प्रसारणलाई अघि बढाउनु पर्नेमा जोड दिनुहुँदै राष्ट्रिय एकता, समृद्धि र विपदमा नागरिक रक्षालाई प्रमुख आधार मानेर सार्वजनिक प्रसारण संस्थाका विषयवस्तु निर्माण हुँदै आएको स्पष्ट पार्नु भएको छ।
नेपाल जुन किसिमबाट अहिले अगाडि बढिरहेको छ, जुन किसिमको राजनीतिक प्रणालीबाट अगाडि बढिरहेको छ, जुन किसिमको आर्थिक सामाजिक विकासको चरणमा छ, जुन किसिमको चेतना अहिले अगाडि बढेको छ र जुन किसिमको एउटा यसले गर्नुपर्ने दायित्व अगाडि आएको छ, यी सबै कुराहरूप्रति सचेत हुँदै कसरी हाम्रो योगदानलाई अझ प्रभावकारी बनाउन सकिन्छ त्यो कुरामा हामी बढी सचेत हुन खोजिरहेका छौँ। प्रविधिले हामीलाई एउटा यात्रामा जबरजस्त ढङ्गले धकेलिरहेको छ, त्यसलाई अवसरको रूपमा लिनुपर्नेछ र अवसरलाई छोप्न नसक्दा त्यसले धेरै खालको चुनौतीहरू हाम्रा सामुन्नेमा उपस्थित गराउने स्थिति छ, त्यसलाई पनि हामीले स्मरण गर्नु परिरहेको छ।
राज्य सञ्चालित टेलिभिजनबाट सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएको नेपाल टेलिभिजनले राज्यप्रतिको दायित्वसँगै नागरिकप्रतिको जिम्मेवारी र जवाफदेहितालाई पूरा गर्दै अघि बढ्ने सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम न्यौपानेले बताउनुभयो।
समग्रमा रेडियो नेपाल, नेपाल टेलिभिजनको आफ्नो व्यावसायिक वृत्तिका साथै संघीयता, समावेशिता र समानताको मर्मलाई आत्मसात गर्दै उत्पादन तथा प्रसारण गरेका कार्यक्रमहरूले सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाएको हाम्रो विश्वास छ। सम्माननीयज्यू तथा उपस्थित विशेष अतिथिज्यूहरू, देशकै पहिलो टेलिभिजनको रूपमा स्थापित नेपाल टेलिभिजनले सञ्चार तथा सूचना तथा सञ्चार क्षेत्रको प्रविधिमा आएको परिवर्तनलाई समयानुकूल आत्मसात गरेको छ। यसै क्रममा अहिलेको डिजिटल प्रविधिको प्रयोगलाई उच्चतम बनाउँदै आफ्ना उत्पादन र प्रसारणलाई व्यापक रूपमा स्थापित गर्ने प्रयास गरिएको छ। यसका साथै आम दर्शकहरूको रुचिका अनुसार विषयवस्तुमा आफूलाई केन्द्रित गरी संस्थाको लागि सुदृढ र सकारात्मक प्रभाव राख्ने सही विश्लेषणसहितको योजनाको सङ्कल्पसहित अघि बढेको जानकारी गराउँदछु।
कार्यक्रममा नेपाल टेलिभिजनमा क्रियाशील विभिन्न पेसागत सङ्घ सङ्गठनका प्रतिनिधिले संस्थागत सुदृढीकरण, सार्वजनिक प्रसारण संस्थाका विषयवस्तु, कर्मचारीको वृत्ति विकास लगायतका विषयमा व्यवस्थापनको ध्यानाकर्षण गराउनु भएको थियो। समारोहमा उपराष्ट्रपति यादवले नेपाल टेलिभिजनमा 40 वर्ष सेवा अवधि पूरा गर्नुभएका वरिष्ठ क्यामेराम्यान पुरुषोत्तम घिमिरे, 30 वर्ष सेवा अवधि पूरा गर्नुभएका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम न्यौपाने, नायब महाप्रबन्धक आरती चटोत, कार्यक्रम निर्देशक उत्तम सिलवाल, वरिष्ठ प्रशासन अधिकृत टुवेल कुमार अधिकारी लगायत 9 जनालाई दीर्घ सेवा पदक प्रदान गर्नुभएको छ। यस्तै 20 वर्ष अविच्छिन्न सेवा गर्नुभएका 9 जना कर्मचारीलाई पनि दीर्घ सेवा पदक प्रदान गरिएको छ। कार्यक्रममा नेपाल टेलिभिजनका उत्कृष्ट कर्मचारी, पत्रकार, विज्ञापनदाता, कार्यक्रम निर्माता लगायतलाई सम्मान गरिएको थियो।